खाता खोल्नु। ल, यो खोल्नु भने
यति बेला एयरपोर्टमा प्रहरीले गरेको दादागिरीको यो दृश्य एकदमै भाइरल भएको छ। एकजना ब्रदर विदेश जाँदै हुनुहुन्छ। हाउभाउ लगेज हेर्ने हो भने उहाँ गल्फ कन्ट्री जाँदै हुनुहुन्छ। उहाँले पासपोर्ट र टिकट बुझाउँदै गर्दा प्रहरीले भन्नुहुन्छ, "खाता खोल।" यसरी भन्नुहुन्छ कि खाता खोल। यति ठाडो हिसाबमा यति दमन के का लागि? म एयरपोर्टमा काम गर्ने टोटल्ली कर्मचारीलाई भन्न चाहन्छु, उसले लगाएको खाता तेरो बाउले किनिदिएको हो? उसलाई विदेश तेरो बाउले पठाउँदैछ? उसलाई विदेश तिमीहरूको गोजीबाट, तिमीहरूको जागिरबाट पैसा निकालेर दिएर पठाउँदै गरेको हो? त्यही ठाउँमा अस्ट्रेलिया, अमेरिका, युरोप जाने कोही भएको भए सायद गर्दनभरि माला र खाताको ओइरो हुन्थ्यो। त्यति बेला तिमीहरूको टाउको दुख्थेन। एउटा खाता लगाएको छ, जम्मा घाँटीमा एउटा खाता, त्यही पनि पासपोर्ट र टिकट बुझाउँदै गर्दा खाता खोल भनेर झम्काउनु पर्ने, थर्काउनु पर्ने यो बाध्यता छ। एयरपोर्टमा विदेशबाट आउँदै गर्दा त्यही खाडीबाट आउने, त्यही गल्फ कन्ट्रीबाट आउनेहरूको झोला लगेज फोड्ने तिमीहरू नै होइन? जति पनि विमानस्थलमा काम गरेका कर्मचारी छन्, तिमीहरू लुट्नका लागि र यो लुटतन्त्र तिमीहरूका लागि ल्याइदिएको हो। एयरपोर्टमा बसेको छ, सोझा साझा र गरिब जनताहरूलाई लुटेको छ। 33 किलो, 100 किलो सुन आउँदा यिनीहरूको आँखामा चुस्सो हुँदैन। एक तोलाले यिनीहरूलाई ड्याममा हानिदियो भने त्यसमा यिनीहरू ठिक्क हुन्छन्। अनि एउटा सर्वसाधारण मान्छे विदेशबाट आयो भने त्यसको झोला फोड्ने, त्यसको लगेज फोड्ने, त्यहाँभित्र भएका मालसामान चोर्ने, देशका सबैभन्दा ठुला चोर त्रिभुवन विमानस्थल एयरपोर्टमा काम गर्ने हुन्। त्यहाँ जति पनि कर्मचारीहरू काम गरिरहेका छन्, यिनीहरूको महिनाको स्यालेरी 25-30 हजार छ भने यिनीहरूले महिनामा लाखौँ करोडौँ कमाउन पनि बेर लगाउँदैनन्। किन भन्दा यिनीहरूले ठुलालाई केही गर्दैनन्। ठुलो सामान देशमा भित्रिँदा, ठुलो भ्रष्टाचार हुँदा 133 किलो सुन यिनीहरूलाई मतलब लाग्दैन। यहाँ त 2-4 तोला सुन बोकेर आयो भने, लगेजमा राम्रो सामान हाल्यो भने फोड्ने बाहेक यिनीहरूको काम हुँदैन। यो दृश्य एकदमै भाइरल भएको छ, कतिको मन दुखाएको छ। यसरी दमन नगर्नु पर्थ्यो भन्ने पनि छ, तर यो देखिएको मात्रै हो। योभन्दा ठुल्ठुलो घटनाहरू पनि हुन्छ एयरपोर्टमा। कतिपय कुटपिट पनि हुन्छ, होइन, हात हाल्ने पनि हुन्छ। प्रहरीको दमन यतिसम्मको पनि देखिएको छ र यस्तो नहोस्। अब आइन्दा यस्तो देखियो भने कसैले पनि सहने छैन। सबैको हातमा फोन छ, क्यामेरा छ, सबैले रेकर्ड गर्दा हुन्छ। यिनीहरूको पर्दाफास, कालो करतुत बाहिर निकाल्नुपर्छ। Thank you so much. यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला।
खाता खोल्नु। ल, यो खोल्नु भने।